गत साउन 18 गते उपचारका लागि सिंगापुर जानुभएका प्रधानमन्त्री केपी शर्मा ओली 28 गते स्वदेश फर्कनु भएको थियो। त्यसपछि फेरि भदौ 5 गते उहाँ उपचारका लागि सिंगापुर प्रस्थान गर्नुभएको थियो। पछिल्लो 14 दिनदेखि प्रधानमन्त्री उपचाररत भइरहँदा उहाँको स्वास्थ्य र मुलुकको नेतृत्वको विषयमा पार्टीभित्र र बाहिर चर्चा चलिरहेको छ। उहाँले भिडियो कन्फरेन्सबाट मन्त्रीहरूसँग छलफल गरेको विषय बाहिरिएसँगै अस्वस्थ प्रधानमन्त्रीलाई आराम गर्न नदिएर काम गर्न बाध्य पारेको भन्दै सामाजिक सञ्जालमा आलोचना भएको थियो। त्यसपछि पुनः प्रधानमन्त्री ओलीले वार रुममा मन्त्रीहरूसँग छलफल गरेको विषयले अर्को एकपटक प्रधानमन्त्रीसँगै उहाँको निजी सचिवालयप्रति टीका टिप्पणी भइरहेको छ। अहिले यही विषयसँगै प्रधानमन्त्री ओलीको स्वास्थ्यलाई लिएर मुलुकले प्रधानमन्त्री परिवर्तन गर्नुपर्ने बहस उठेको छ, त्यो पनि प्रतिपक्षबाट। बुधबार बसेको प्रतिनिधिसभाको बैठकमा नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आराम गर्न दिएर नयाँ प्रधानमन्त्रीबाट मुलुकको नेतृत्व गर्नुपर्ने भन्दै नेकपालाई सुझाव दिएको छ। सुझावसँगै प्रतिनिधिसभामा केही बेर सत्तापक्ष र प्रतिपक्षबीच घोचपेच नै सुरु भयो। सुरुमा कंग्रेसको प्रतिनिधित्व गर्दै सांसद गगन थापाले प्रधानमन्त्रीलाई धपेडी नगर्न आग्रह गर्नुभयो। उहाँले प्रधानमन्त्रीलाई बाको उपनाम दिँदै इच्छा शक्ति भए पनि अहिलेको अवस्थामा दायित्व पूरा गर्न नसक्ने भन्दै नयाँ प्रधानमन्त्री चयनको मार्ग प्रशस्त गर्न पनि पार्टी नेतृत्वको ध्यान आकर्षण गराउनुभयो।
मैले धेरै पटक नेपाल कम्युनिस्ट पार्टीका युवा सांसदहरूले प्रधानमन्त्रीलाई बा भनेर सम्बोधन गरेको सुनेको छु। प्रधानमन्त्री हाम्रो पनि बा सर हुनुहुन्छ। हामी हाम्रो बा बिरामी हुनुभएको भए के भन्थ्यौँ? बा धपेडी नगर्नुहोस्, बा आराम गर्नुहोस्, बा विश्राम लिनुहोस्। हामी हाम्रो बालाई त्यसो भन्छौँ, तर हामी प्रधानमन्त्री बालाई यसो भन्न किन सक्दैनौँ? यो म कसैलाई मात्र भनिरहेको छैन। यो गल्ती जो हामीले पनि गऱ्यौँ सम्माननीय सभामुख महोदय, यो अन्याय जो हामीले पनि गऱ्यौँ र सबैभन्दा बढी नजिक बस्ने मान्छेले अन्याय गर्यौँ। यो अन्याय तपाईँहरू नगर्नुहोस्, यो गल्ती तपाईँहरू नदोहोऱ्याउनुहोस्, प्रधानमन्त्रीलाई विश्राम गर्न दिनुहोस्। किनकि नेपालको आन्दोलनमा यत्रो ठुलो योगदान पुर्याउनु भएको, नेपालको शान्ति प्रक्रियामा यत्रो ठुलो योगदान पुर्याउनु भएको, यत्रो ठुलो राष्ट्रिय जिम्मेवारी निर्वाह गर्नुभएको, यति मात्र होइन सम्माननीय सभामुख महोदय, स्वाभिमानको लडाइँमा एउटा अथक योद्धाको रूपमा काम गर्नुभएको प्रधानमन्त्री हामी लामो समयसम्म हाम्रो बीचमा अभिभावकको रूपमा देख्न चाहन्छौँ।
सांसद थापाले आफ्नो धारणा राख्ने बित्तिकै नेकपाका सांसद सूर्य पाठकले कंग्रेसलाई यस्तो समयमा सत्ताको लोभ गर्नेतर्फ नलाग्न सुझाव दिनुभयो। उहाँले प्रधानमन्त्री ओली स्वस्थ भएर फर्कने समेत दावी गर्नुभयो।
केही मित्रहरूले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गरे जस्तै गरी प्रधानमन्त्रीले राजीनामा दिए हुन्थ्यो भन्ने खालको आशय प्रकट गर्नुभयो। धेरै मानिसलाई धेरै शक्तिलाई के लागेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार 5 वर्ष चल्यो भने मुलुकले फड्को मार्नेछ, त्यति बेला आफ्ना दलहरूको अस्तित्व कतै धारामा पर्ने त होइन भन्ने चिन्ता छ। मेरो आग्रह के हो भने प्रधानमन्त्रीको स्वास्थ्यभित्र आफ्नो दलको अस्तित्व नखोजौँ भन्ने मैले आग्रह गर्न चाहेँ।
सांसद पाठकले आफ्नो धारणा सकाउन नपाउँदै कंग्रेस सांसद दिलेन्द्र बडुले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाको कामना गर्दा पनि सत्तापक्ष झस्किएको भन्दै प्रतिपक्षको बोलीमा डराउनु पर्ने समस्याको समाधान खोज्न सुझाव दिँदै कटाक्ष गर्नुभयो।
प्रतिपक्षले सम्माननीय प्रधानमन्त्रीजीको स्वास्थ्य लाभको कामना गर्दा पनि सत्तापक्ष झस्किनुपर्ने रोग के लागेछ यसको समाधान आफैभित्र खोज्नुहोस्। म यति नै भन्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री हामी सबैको हो, प्रतिपक्ष पनि हो, देशको हो।
सत्तापक्ष र प्रतिपक्ष घोचपेचमा उत्रिए पनि के प्रधानमन्त्री पुरानै शैलीमा काम गर्न सक्नुहुन्छ भन्ने प्रश्न उब्जिएको छ। त्यति मात्र नभई दुई दिनको अन्तरालमा प्रधानमन्त्री स्वयं स्वदेश फर्किने हुँदाहुँदै पार्टी महासचिव विष्णु पौडेल र वामदेव गौतम किन सिंगापुर जानुभयो भन्ने संशयले प्रधानमन्त्री परिवर्तन गर्नुपर्ने बहसलाई कतै न कतै मलजल गरेको देखिन्छ।